यहुदाका मानिसहरू र यरूशलेमलाई परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको बाँझो जमिन, बाँझो भूमि डल्ला फोहोर र काँडाहरूको बिचमा नछर। यदि हामीले त्यो खन्चोत गरेनौँ, यदि हामीले त्यसलाई खनेनौँ, यदि हामीले त्यसलाई फोरेनौँ भने डल्लै रहन्छ अनि ओभानै रहन्छ, सबै काँडाघारी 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 मात्रै पलाउँछ।
काँडाहरू।
अनि वान्स एकचोटि काँडाघारी उम्रिसकेपछि त्यसलाई काट्न साह्रै गाह्रो हुन्छ। हजुर, मैले 2022 सालमा त्यसको अनुभव गर्ने मौका पाएँ। 2022 सालमा
अँ।
यसो पैसा दिएर काम गर्न भन्नु सकिन्छ, तर खोइ कहाँबाट के मेरो दिमागमा आयो, होइन दुई तिनजना छौँ गएर फाँडिदिउँ भन्ने भयो। अनि मलाई त लाग्यो हङकङमा यसो कैँची चलाउँछौँ होइन, गार्डनरले कैँची पो किनेर कैँचीले काट्नु पर्यो भने। मेरो भतिजोले चाहिँ होइन अङ्कल त्यसले सकिँदैन, अब खै के दिमागमा आयो एक दुई सय पैसा दिएर काट्नु सकिन्थ्यो, खेताला नलाउनु सकिन्थ्यो, तर खेताला होइन हौ, जाउँ अलिकति एक्सर्साइज पनि हुन्छ होइन, अलिकति बरु काटौँ भनेर लाग्यो। अनि अब त्यो त्यत्रो ठुलो जग्गा म पसेँ कैँची लिएर, किचिक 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 काटेँ पो, उल्टै त्यसको बाँकिन्छ मात्रै है। अनि यसो निहालेर हेर्छु है, यसो निहालेर कहिले काटिसक्नु,
कहिले
अनि कहिले काटिसक्नु, अब सुरु कसिरहाल्यो। अनि यसो काट्छु, किचिक किचिक मात्रै गर्छ, आवाज मात्रै गर्छ, छिराउने होइन। के को वर्षौँ वर्ष वर्षौँ वर्ष वर्षौँ वर्ष खन्चोत नभएको भूमि जग्गा, खोलातिर देखेको काँडा सिउडीहरू जमिनमा पो थियो हजुर, खोलातिर देखेको।
देखेको जमिन।
अनि फेरि अब सानोतिनो भए पनि हुने नि, पक्का अदुवा जस्तो है, त्यो के अरे अनट्ठै परेको रुखहरू जस्तो रुखै पो थियो हजुर। अनि रुखलाई त्यो कैँचीले काट्छ, खिची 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 खिची, कहिले काटिसक्नु।
आइया।
अनि त्यसलाई मैले फालिदिएँ, होइन अङ्कल अब यसलाई चेन्ज गर्नुपर्छ, खुर्पा ल्याएँ है, डल्लो डल्लो। आम्मामा, त्यसपछि झ्याम्की झ्याम झ्याम्की झ्याम झ्याम्की झ्याम काटियो। अनि मलाई सम्झना भयो आदमको, त माटै होस् त माटैमा फर्केर जानेछस्। कति दुःख लाग्दो है हाम्रो जीवन व्यर्थै तुलाइदिएको शत्रुले। त माटै थिइस् त माटै होस् त माटैमै फर्किजानेछस्। तर धन्य होस् प्रभुको नाम। अस्ति मैले 7 वर्ष देखाइदिएको थिएँ, 7 वर्षभन्दा अगाडि हामी छौँ। अनि परमेश्वरले हामीलाई त्यो धन्यको हो जो हाम्रो मसिहा येशू प्रभुको थुमाको विवाह भोजमा सामेल हुँदछ।
आमेन।
किनभने त्यो थुमाको विवाह भोजको लागि भजन सङ्ग्रह 1 अध्यायमा 3 पदमा भनिएको छ, त्यो खोलाको धारमा परमेश्वरको वचनको धारमा बसालिएको बोट चाहिँ त्यसको पत्ता कहिले पनि ओइलिँदैन, त्यसले हरेक समयमा फल दिन्छ। अनि एक समयमा फल दिने समय छ हजुर। हाम्रो प्रभु येशू शरीरको जुन शरीर चाहिँ हामीलाई बस्नलाई, त्यो शरीरमा हामी बस्नलाई हामीलाई दिनुभयो। म ख्रीष्ट येशूको एउटा अङ्ग हुँ, यहाँ भएको हरेक सबै अङ्ग हो, जुन कारणले गर्दा ख्रीष्ट येशूको शरीर बसालेका छौँ हामी। अनि त्यो शरीरलाई भन्छ खोलाको धारले छुइरहेको, वचनको धारले छुइरहेको, जो परमेश्वरको वचनमा जहिले पनि के गर्छन् अरे, हाम्रो थेपेसरले भनिरहनुहुन्छ, के गर्नुहुन्छ?
मनन, मेडिटेट, मेडिटेट, दिनरात मनन गर्नु, मेडिटेट, मेडिटेट, मेडिटेट।
मनन गरिरहन्छन्, मेडिटेट गरिरहन्छन्, मेडिटेट गरिरहन्छ। अनि धन्य हो त्यो दुष्टको सल्लाहमा हिँड्दैन।
हुँदैन।
त्यही कुरा त शैतान शत्रु दियाबलको सल्लाहमा चल्दाखेरि हव्वा पतन भइहाल्यो, हव्वाले यता आफ्नो श्रीमानलाई पतन गराइदिइहाल्यो। पछि दोषादोष भयो, दोषादोष भएर काम हुने होइन, अनि परमेश्वरदेखि लुक्नुपर्ने अवस्था आयो, परमेश्वरको स्वर सुन्दाखेरि डराउनु पर्ने अवस्था आयो। त्यही बेला शब्द मिठा सङ्गति हुन्थ्यो। जब पापले बास गर्यो, पापले अलग गर्यो, परमेश्वरको शब्द स्वर पनि डर लाग्न थाल्यो। हेर्नुहोस् त, तर पनि परमेश्वरले डिठाउनु भयो सुरुवाती समयमा, आदम त कहाँ छस्, बाहिर निक्लिन। कति टिठाउनुहुन्छ परमेश्वरले, आदम त कहाँ छस्, आइज न बाहिर, नलुक, आइज, किनभने म तेरो सृष्टिकर्ता हुँ, त बिग्रिस्, अब तँलाई म बनाउनु पर्छ। अनि बनाउँदा आजको आजै बनिँदैन हजुर, बनिँदैन। It takes a time. So परमेश्वरको वचनले भन्दै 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 गरेर परमेश्वरको वचनले भन्दछ है हजुर, त माटै होस् त माटैमा फर्किजानेछस्, कारण तेरो कारण भूमि के भयो? श्रापित भयो। अनि यो श्रापलाई मैले बखान गरिरहेको छु यो ठाउँमा। यो पृथ्वीको श्राप यीशु प्रभुको रगत बाहेक कुनै कसैले पनि निको पार्न सक्दैन हजुर। कुनै रीतिले पनि त्यो काँडा र सिउडीहरू पन्सिन सक्दैन हजुर। अनि हाम्रो प्रभु येशू मसीह चाहिँ डल्ला फोड्नुका लागि उहाँको वचनले फोड्नुहुन्छ। अर्थात् मेरो हृदयको विचारहरूलाई परमेश्वरले मलिलो बनाउन चाहनुहुन्छ, ताकि काँडा सिउडी नभएको होस् यो प्रेम, यो प्रेमको हृदय, यो प्रेमको विचार। काँडा सिउडी आउने धेरै थुप्रै कुराहरू हुन्छ। होसियार प्रेम, तेरो जीवनलाई, तेरो शरीरलाई चाहिँ, तेरो विचारलाई चाहिँ, आत्मा प्राण शरीरलाई चाहिँ के गर? यहुदालाई भने यस्तै, यरूशलेमलाई भने यस्तै, तेरो जमिनलाई, बाँझो जमिनलाई चाहिँ जोत्नु लगा, खनजोत गर्नु लगा, डल्ला फोड्नु लगा, नत्र त काँडा सिउडी उमार्छ। हालेलुया। कति मिठास छ नि होइन?
धेरै मिठा
धेरै मिठास छ नि। अब हेर्नुहोस्, अब एउटा च्यालेन्ज। यहाँ हामी वर्षौँ वर्ष वर्षौँ वर्ष सङ्गति गर्ने मान्छेहरू छौँ। हजुर 2025 सालदेखि यहाँ भित्रिनु भएको नेपालदेखि। अब च्यालेन्ज गरौँ है हजुर, ल तपाईँ कति बदलिनुहुन्छ, हामी कति बदलिन्छौँ हामी स्थानीय मण्डलीमा है हजुर। हामी च्यालेन्ज गर्नुपर्छ। जो तपाईँ भर्खर मात्र बानी सर्दिनुहुन्छ, हामी लक्का जवान भइसकेका छौँ होइन। हामी लक्का जवानको जीवनले व्यक्त गर्छ कि तपाईँको जीवनले व्यक्त गरिदिन्छ हाम्रो प्रभुलाई यो ठाउँमा? किन भन्दाखेरि सारा पृथ्वीमा परमेश्वरलाई परिचय गर्ने ठाउँ एउटा मात्रै ठाउँ हो त्यतिखेर। को भन्दाखेरि इजरायलीहरू। परमेश्वरको महिमा देखेको, परमेश्वर बादलबाट हिँडेको देखेको, परमेश्वर आगोबाट हिँडेको देखेको हाम्रो परमेश्वरलाई। अनि सारा अरू जातिहरूले, अमोरी, हित्ती, परिजी, कनानी, विभिन्न यबुसीहरूले इजरायली भन्ने बित्तिकै परमेश्वरको कारणले गर्दा डराउँथे। इजरायली आफै कारणले डराउँदैन थिए हजुर, परमेश्वरको कारणले। कति फरक। किन भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई परमेश्वरको निम्ति निजी प्रजा, परमेश्वरको निम्ति निजी पुजारीगिरी, परमेश्वरको निम्ति निजी उहाँको पवित्रता र धार्मिकता धारण गर्नलाई बोलाएको। कति फरक। यो कुराहरूले तपाईँको हृदयलाई छुँदै गरेको होस्। यसलाई ह्यान्डल गर्नुपर्छ हजुर। यसलाई के गर्नुपर्छ हजुर? ह्यान्डल गर्नुपर्छ। कति दुर्गन्धित छौँ हामी, कति दुर्गन्धित, कति दुर्गन्धित। कुष्ठरोग लागेका मानिस जस्तै हामी दुर्गन्धित छौँ कि हजुर मण्डली। सङ्गतिको कारणले, एक आपसमा हामी भेला भएको कारणले गर्दा एक आपसको सुन्छौँ। हिजो अस्ति मैले मेरो मित्रलाई भने, पास्टरज्यूलाई, मैले उत्तम सरलाई फोन गर्ने मौका पाएँ, उत्तम सरसँग बोल्ने मौका पाएँ। किडनी ड्यामेज छ उहाँको, दुइटै डायग्नोसिस गरेको हुन्छ। 141, 128, 29, 41 कि कति रोमा छ अरे, कहिले आइपुग्छ त्यो? अनि मैले अघि भजन सङ्ग्रह 118 मैले उहाँलाई पढेँ, मैले त्यहीँबाट व्यक्त गर्थेँ। हजुर गाह्रो हुन्छ, साह्रो हुन्छ सेवकाईप्रतिको कुरामा, परिवारप्रतिको कुरामा, हजुर जीवनलाई धानु है, आशालाई धानु है। बोल्ने मौका पाएँ कि हिजो अस्ति। आशालाई धानु, केलाई धानु अरे हजुर? आशालाई धानु। यतिखेर एकदमै नम्रता, सहनशीलता, धीरजहरू चाहिन्छ, संयमता चाहिन्छ। बिमारी हो, झर्को लाग्छ, झमेला लाग्छ, खानापिना मिल्दैन, परिवारले सेवाटहल गर्नुपर्ने हुन्छ, मण्डलीले प्रार्थना गरिदिनु पर्ने हुन्छ, अनि आदि इत्यादि भनेर वचनहरूबाट मैले प्रार्थना गर्ने मौका पाएँ। सङ्गति र प्रार्थनाले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि हामीलाई यी कुराहरू चाहिन्छ। हामी मण्डली हौँ, अनि मण्डलीमा हाम्रो यी सबै कुराको आवश्यक पर्छ। कुन घरमा के भइरहेको होला, कुन घरमा के भइरहेको होला, हामी सबैमा सबै कुरा थाहा नभए पनि हामी एकअर्कामा केही अवस्था र परिस्थितिलाई हामीले प्रार्थना र बिट गर्नुपर्छ हजुर। इभन मैले हाम्रो काम गर्ने एरियाका वरिपरिकालाई भनिदिन्छु, सायद तिमीहरूलाई थाहा छैन होला हु इज प्रेम। तिमीहरूले मलाई ड्राइभर मात्रै देख्छौ होला, तर तिमीहरूको वरिपरि म हर हमेसा प्रार्थनामा उभिरहेको हुन्छु, पर्खाल बनिदिरहेको हुन्छु। थाहा छ, मेरो निम्ति परमेश्वरले 12 पल्टन खटाइदिनु भएको छ। तिमीहरूको लागि पनि यदि तिमीहरू ख्रिस्ट येशूमा आयो भने तिमीहरूको लागि पनि 12 12 पल्टन परमेश्वरले खटाइदिनुहुन्छ स्वर्गदूतहरू क्या सेवा कामको लागि। यसकारण म तिमीहरूको निम्ति प्रार्थना गरिरहेको छु, तिमीहरूको देशले उद्धार पाओस् भनेर। 19 कुनै कति इयरमा त रिभाइभ भएको रहेछ, थाहा पनि थिएन मलाई। मैले त म्यासेज सुन्दै गर्दा पो थाहा पाएको। अनि म गएर हेरेँ, अनि हेर्दा तिमीहरूको देशमा यही यो समयमा रिभाइभ भएको थिएछ, चङ्गाइ भएको थिएछ, अहिले फेरि सबै सेलाएर गएको छ। अब त आउन प्रभुमा, सेवा गर न, यो उमेरमा सेवा गर। कतिले सुनेको पनि हुँदैन, सङ्गतिले मात्र ती कुराहरू कसै प्रभुको जनले, प्रभुको कोलोनीले मात्रै दिनु सक्छ कि हजुर। प्रभुलाई महिमा भएको होस्। यी सबै कुरामा परमेश्वरले आशिष दिउन्। हरेकले आफ्नो ठाउँमा काम गरिरहेछन्। मलाई एकदमै खुसी लाग्यो, परमेश्वरको वचन मेरो हृदयमा आयो। के हृदयमा आयो भन्दाखेरि ख्रिस्ट येशू प्रभुमा परिश्रमहरू व्यर्थै हुँदैन, हुँदैन हजुर, हुँदैन हजुर।
Amen. Hallelujah. Yes.
त्यो कुरालाई परमेश्वरले आदर गर्नुहुन्छ कि हजुर।
Amen.
गाडीको ट्राफिक जाम होइन, प्लेनको ट्राफिक जाम।
आया है।
पानीले गर्दा वेदर
हेर्नुहोस्, यो त अर्थली बेस सिस्टमको पर्यो, तर स्पिरिचुअल बेस सिस्टमको ट्राफिक जाम भइदियो भने के हुन्छ हाम्रो हालत?
Very good.
ल्यान्डिङै हुँदैन क्या पवित्र आत्माको कामको, ल्यान्डिङै हुँदैन।
Yes. Hallelujah.
बुझ्नु भएन? ल्यान्डिङ नै हुँदैन,
माइजू ल्यान्डिङ भइसक्यो। हालेलुया।
केही छैन। यसै कारण हेर्नुहोस्, परमेश्वरको वचनले भन्दछ, देखाउँदछ। परमेश्वरले भन्नुभयो, आदम, पुराना मानिस आदम त माटै होस्, माटै थिइस् अनि माटोमै फर्केर जानेछस् है हजुर।
फर्केर जा।
तर प्रभुलाई धन्यवाद होस्, ब्लेसेड होप, परमेश्वरमा यति आशिषित आशा हामीलाई एक ठाउँमा राखिदिनु भएको छ। त्यो चाहिँ कहिले पनि नकुहिने, कहिले पनि पत्ता नओइलिने, कहिले पनि पत्ता नझर्ने, तर यो पृथ्वीमा फल फलाउने, त्यो चाहिँ सामूहिक मण्डलीको, सारा पृथ्वीमा भएको मण्डलीको फल फलाउने, त्यो फल चाहिँ के चाहिँ कटनीको हिस्सा। हालेलुया। कटनीको हिस्सा परमेश्वर राख्नु भएको छ। अनि त्यो कटनीको हिस्सा चाहिँ ज्येष्ठ अधिकारी हिस्सा, येशू प्रभुको बौरी उठाइको सहभागिताको। पावलले त उहिले उहिले भन्दै, हुन सक्छ भने सम्भव भए प्रभु अहिले नै म त्यो पुनरुत्थानको म सहभागी हुन पाउन भनेको छ हजुर। संसारिक कुराहरू होइन, सम्भव भए प्रभु मृतकहरूबाट म जीवित हुन सकौँ भन्छ। त्यतिखेर नै उसले त पहिलो पुस्तामा दर्शाइदिएको। अनि त्यो कहिले पनि नओइलाउने, कहिले पनि नमर्ने अनन्तको वीर्यबाट, परमेश्वरको वचनबाट हामीलाई बसालेको शरीरमा हामीलाई सहभागी गरेको बौरी उठाएको शरीरको हिस्साको कटनी हो हजुर, ऱ्याप्चर भनेको। अनि त्यो ऱ्याप्चरमा पर्नेहरू धन्यको हो। त्यो चाहिँ 7 वर्ष प्रभु येशूसँग विवाह भोजमा सहभागी। हेर्नुहोस् त कति मिठो कुरा राखिदिएको छ। जसको शरीर ओइलाउँदैन हजुर, अर्थात् माटोमा जाँदैन, तर इन्स्ट्यान्टली एटोमिक सेकेन्ड, आँखाले पनि नदेख्ने, थाहा पनि नपाइने, हावा चल्यो कि चल्यो पनि थाहा पाइँदैन, त्यो अवस्थामा अनन्तको शरीर धारण भएर जान्छ हजुर।
जाँदैन।
है हजुर, एक ठाउँको लागि मात्रै राखिदिनु भएछ परमेश्वरले। त्यसपछि मृत्युको सहभागिता मात्रै छ हजुर, शरीर फर्केर जाने सहभागिता मात्रै छ हजुर, परमेश्वरको राज्यको विषयको कुरा। What a grace, what a mercy, what a pity हामी माथि परमेश्वरको। प्रभुलाई महिमा होस्। हो त्यो कुरालाई हाम्रो जीवनले व्यक्त गर्ने जीवन हो हजुर, त्यो सुवासनाको व्यक्त गर्ने जीवन हो। तर के गर्नु, मुखबाट कता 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 निक्लिनु खोज्छ कुवासनाहरू के हजुर, निक्लिनु खोजिहाल्छ होइन, हुँदैन, सक्दैन, अविश्वासको कुराहरू निक्लिहाल्छ। परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ, परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि, यहूदाका मानिसहरू र यरूशलेमलाई परमप्रभु येशू भन्नुहुन्छ, तिमीहरूका बाँझो भूमिमा डल्ला फोर र काँडाहरूको विषय आफ्नो मानिसहरूलाई सम्झाइ बुझाइ यसो गर्नु है भनेको। त्यसो नगर्दाखेरि तिमीहरू के हुनेछौ? काँडा सिउडी हुनेछ। यो जमिन काँडा सिउडीले भरिनेछ, बुवासोहरू आउनेछ, पर्खाल ढल्नेछ, मन्दिर भत्किनेछ, मेरो शोभनीयका देखिने थोकहरू सबै फेरि हराएर जानेछ। अनि मानिसहरूले भनेछन् एक समयमा यस्तो भएको, यस्तो थियो, तर यसको महिमा कता हराएर गयो। हेर्नुहोस् त। अनि यो जीवनलाई हामीले कायम गर्नुपर्छ हजुर, थामिराख्नुपर्छ, तानिराख्नुपर्छ। परमेश्वरको वचनले भन्दछ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख। फिलाडेल्फियाको मण्डलीले भन्नुहुँदछ, त्यसो भए तापनि तिमीसँग जे छ त्यसलाई मनाउँदैन, त्यसलाई के गर, थामिराख। यो चाहिँ थिएटाराको मण्डलीलाई, मण्डली सारा परमेश्वरको मण्डलीलाई तीनवटा मण्डलीको स्वरूपबाट परमेश्वरले सारा मण्डलीलाई सम्झना अनि सम्झाउने काम, बुझाउने काम, थामिराख है, धीरजी भइराख है, धानिराख है, स्थिर भइराख है भनेर परमेश्वरले यति नम्रतासँग, परमेश्वरले मानिसको अगाडि आएर नम्रतामा आउनुहुन्छ। परमेश्वर थामिराख, धानिराख, त्यसलाई ह्यान्डल गरिराख। अनि ह्यान्डल गर्ने कुराहरूमा परमेश्वरले थिएटरलाई भन्नुभयो, थामिराख है तिमीसँग जे छ है। हजुर, हामी स्थानीय मण्डलीमा गर्नुपर्ने कुराहरूको अभिभारहरूलाई हामी थामिराखौँ, डल्लाहरूलाई फोडिराखौँ, ओभानो भूमि हुन नदिउँ है। हजुर, हाम्रो हृदयलाई ओभानो हुन थाल्यो भने सङ्गतिप्रतिको चासो पनि हराएर जान्छ हजुर। अनि परमेश्वरले भन्नुहुन्छ कति मिठो छ। इभन परमेश्वरको मण्डली, कमजोर दुर्बल मण्डलीलाई परमेश्वरले भन्नुभयो तिम्रो काम अघिल्लो भन्दा पनि अहिले ज्यादा भएको छ भन्छ परमेश्वरले। तर यी बलको अवस्थामा काँडा सिउरीले घेरेको कारणले गर्दाखेरि एकदमै ओइलिरहेको थियो, तर पनि उनीहरूको काम चाहिँ के छ भने थामिरहेको थियो उनीहरूले। अनि परमेश्वरले भन्नुहुन्छ मैले देखेको छु तिमीहरूको काम अघिल्लो पहिलाको भन्दा पनि अहिलेको समयमा तिमीहरूले ज्यादै मिहिनेत गरिरहेछौ, परिश्रम गरिरहेछौ, धेरै बढिरहेको छ। तर पनि यी कुराहरूले एकदमै तिमीहरूलाई अल्झाइरहेको छ। त्यो देख्नु सक्यो भने त्यसलाई पन्छ्याउँछौ, काँडा सिउडी हुन दिँदैनौ भन्दछ परमेश्वरको वचनले भन्दछ। जे तिमीहरूसँग छ एउटा चाहिँ के गर, बलियो गरी पक्रिराख, तपाईँ बलियो गरी पक्रिराख, जवानहरू पक्रिराख, ले होल्ड अन इटर्नल लाइफ, दह्रो गरेर अनन्तको जीवनलाई के गर, पक्रिराख। एकदमै मिठास कुरा। प्रभुलाई धन्यवाद भएको होस्। यसै कारण परमेश्वरको वचनले हामीलाई कतातिर दर्शाउँदछ भन्दाखेरि हाम्रो पाथवेजहरू, हाम्रो धार्मिकताको, हाम्रो पाथवेजहरू, हाम्रो पवित्रताको, हाम्रो पाथवेजहरू हरेक समय पवित्र आत्मामा येशू प्रभुले भन्नुभएको कुरा के छ भन्दाखेरि म आत्मा र सत्यतामा पूर्ण भएर मानिसको बिचमा बास गरेँ भन्नुहुँदछ। त्यो सत्यता अनुग्रहको भरपुरीको हाम्रो जीवन हो हजुर। त्यसलाई थामिराख्नुपर्छ, धानिराख्नुपर्छ। अनि परमेश्वरको वचनले हामीलाई के देखाउँदछ भन्दाखेरि चाहिँ यता जबसम्म नयाँ आकाश नयाँ पृथ्वी आउँदैन है त हजुर, जबसम्म माथि अनन्त परमेश्वरको सिंहासनबाट जबसम्म त्यो अथोरिटीपूर्ण माथिबाट नयाँ यरूशलेम आउँदैन, त्यो यरूशलेमको चाहिँ हामी सहभागी हौँ है त हजुर। त्यो जबसम्म आउँदैन तबसम्मको लागि, त्यो आउनका लागि चाहिँ हजारको युग पनि बित्नुपर्छ, 7 वर्षको काल पनि बित्नुपर्छ। 7 वर्षको कालभन्दा अगाडि हामी छौँ। अनि त्यो नयाँ आकाश र नयाँ पृथ्वी र नयाँ यरूशलेमको सहभागीको मण्डली अहिले हामी दिन प्रतिदिन, दिन प्रतिदिन डेली भोजन मलाई दिनुहोस् भन्ने दिनको समय हो। मलाई के दिनुहोस्? दिनहुँको भोजन दिनुहोस्। अर्थात् दिनहुँको सङ्गतिमा म जोइन हुन सकौँ, म मेरो जीवनमा प्रार्थना गर्न सकौँ, म मेरो जीवनमा उपवास बस्न सकौँ, म मेरो जीवनमा परमेश्वरले दिनुभएका अनुग्रहमय कुराहरूलाई म के भन्छ मेरो जीवनभरि कालभरि म के गर्न सकौँ, कार्यरत भइरहन सकौँ, जिम्मेवारी भइरहन सकौँ। मेरो मात्र होइन, हामी सबैको हजुर है हजुर। त्यसमा चाहिँ हाम्रो प्रभु येशूको अनुग्रह चाहिँ के हुन्छ? अनुग्रह चाहिँ माध्यम हो, उहाँको वचन आत्माद्वारा काम गर्ने माध्यम हो। अनि त्यो फ्लो भइरहन्छ हजुर। अनि त्यसले गर्दा परमेश्वरको तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ एट the very beginning बिग्रियो, बिग्रिसकेपछि परमेश्वरले बनाउँदै बनाउँदै ल्याउनु पर्दाखेरि परमेश्वर सबैभन्दा सुरुवातमा अगाडि नै मोसाको पालामा देखिसक्नु भएछ परमेश्वर चाहिँ पालमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ, पालमा। अनि हाम्रो अहिलेको पाल भनेको हाम्रो शरीर हो। अनि पृथ्वीमा परमेश्वर बास गर्नुहुने पृथ्वीमा चाहिँ हामी हौ। हाम्रो शरीर चाहिँ उहाँको पाल हो हजुर। अनि यो पाल चाहिँ हाम्रो टेम्पोररी पाल हो। टेम्पोररी पाल पनि हाम्रो परमेश्वर मोसाको पालोमा टेम्पोररी पालमा बस्दै आउनुभयो। अनि पालमा बस्दै आउँदाखेरि पहिला उजाड स्थानमा थियो, उजाड स्थानको समय सकेपछि सिलो भन्ने ठाउँमा पुग्यो हजुर। परमेश्वरले सुरुमा सिलोलाई चुन्नुभयो, पछि सिलो पनि भत्केर गयो हजुर। तर पाल चाहिँ सर्दै सर्दै जानुपर्ने थियो, सिलो भत्कियो किनभने मूर्ति पूजाले गर्दाखेरि। अनि सिलोको समय चाहिँ कहाँसम्म गएर बस्यो भन्दाखेरि चाहिँ सामुएलको दिनसम्ममा। अनि किर्यत यारिमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगेर तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याएर तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काम दिए। कति मिठो छ, के गर्ने काम दिए अरे हजुर?
हेरचाह गर्ने।
फेरि भन्नु त, के गर्ने काम अरे हजुर? अबिनादाबको घरमा ल्याएर तिनको छोरा अबिनादाबको छोरा एलाजारलाई हेरचाह गर्नका लागि जिम्मा दिए। जो पातालाई दिँदैनन् हजुर इजरायली जगतमा। हजुरलाई थाहा हुनुपर्छ कसलाई हेरचाह दिए? एलाजारलाई। एलाजार को हो? पुजारी हो।
पुजारी।
पुजारीले मात्र सेवा गर्छन् हजुर इजरायली जगतमा। अनि त्यही पुजारीको काम चाहिँ हामीलाई येशू प्रभुद्वारा हामीलाई मिलेको छ। अनि यही वचन हामीले हेऱ्यौँ भने हेरचाह गर न हौ भनेर आउँछ कि हजुर। हेरचाह गर न, हेरचाह गर, खन्चोत गर, डल्लाहरू फुटाऊ, मलिलो बनाऊ, काँडासिँडी नमार। त्यतिखेर परमेश्वरले सिलोलाई चुन्नुभयो, सिलोबाट परमेश्वर अगाडि बढ्नुभयो, अर्कै ठाउँमा पुग्नुभयो। परमेश्वर आफै ब्याटल गर्दै आफूले नै त्यसलाई हेरविचार गर्नुहुन्छ, किनभने त्यो परमेश्वरको हो। तर परमेश्वरले हेरविचार गर्दाखेरि चाहिँ तल पृथ्वीमा परमेश्वरको पुजारी चाहियो र परमेश्वरको पुजारीले त्यसलाई परमेश्वरको कुरालाई ह्यान्डल गरिदिनु पर्यो, त्यसलाई हेरचाह गरिदिनु पर्यो है हजुर। अनि हेरचाह गर्दा गर्दै गर्दा गर्दै परमेश्वरले यता किर्यत येरिममा आइपुगे। अनि किर्यत येरिमदेखि पर परमेश्वरले यरूशलेममा पुर्याउनु भयो। हालेलुया। अनि एक दिन यरूशलेम, नयाँ यरूशलेम, यो पृथ्वीको यरूशलेम होइन, माथिबाटको यरूशलेम आइपुग्छ हजुर। त्यसको हामी सहभागी हौँ। यसै कारण परमेश्वरको वचनले भन्दछ, जे छ तिमीहरूसँग दह्रो गरेर पक्रिराख। अनि तिमीले त्यसलाई अर्को शब्दमा दह्रो गरेर त्यसलाई के गर, थामिराख, थामिराखौँ, पक्रिराखौँ, थामिराखौँ। एलियाजरले जस्तै पक्रिराखौँ, थामिराखौँ, हेरचाह गरिराखौँ है हजुर। किनभने परमेश्वरको घरमा येशू प्रभुमा कुनै पनि कुराहरू व्यर्थै छैन। त्यो के हुन्छ, उम्रेर आउँछ। परमेश्वरले यी सबै कुरामा आशिष दिएका हुन्। ती कुराहरूको बिचमा परमेश्वरले सारा इजरायलको बिचमा परमेश्वरले थामिराख्न लागि, आफ्नो योजनालाई थामिराख्न लागि, आफ्नो उत्तम कुराहरूलाई मानिसहरूको बिचमा थामिराख्न लागि परमेश्वरले परमेश्वरको सामु उभिने मानिसहरू परमेश्वरले ज्यादै गरेर उहाँको मनका विचारका कुराहरूलाई परमेश्वरले आफ्नो सामु ल्याइराख्नु भयो। अनि परमेश्वरको अगाडि उभिराख्नलाई, परमेश्वरको अगाडि खडा भइराख्नलाई परमेश्वरले मानिसहरूलाई one after another, one after another परमेश्वरले मागि ल्याइराख्नु भयो। सामुएल जस्ता मान्छे सिलोमा खडा भइदिए, यहोशू जस्ता मान्छे सिलोमा खडा भइदिए, अनि परमेश्वरको मानिसहरू एलाजार जस्ता मानिस किर्यत यारीममा खडा भइदिए। अनि फेरि ओबेद एदोमको घरमा ओबेद एदोम फेरि एक समयमा खडा भइदिए परमेश्वरको कुरा थामिराख्नका लागि। उसको जीवन, उसको घरले कति समय भन्दाखेरि 3 महिना थामिदिए। हामी अहिले टेम्पोररी वासस्थानमा छौँ। हाम्रो आफ्नो जीवन हामीलाई सेवकाईको लागि हामीलाई जिम्मेवारी दिएको छ, सङ्गतिको लागि हामीलाई परमेश्वरले सल्लाह दिएको छ। अनि यी सबै कुरालाई हामीले के गर्नुपर्छ, एलाजारलाई भने जस्तै त्यसलाई के गरिराख, त्यसलाई सम्हालिराख। परमेश्वरको वचनले भन्छ त्यसलाई के गरिराख, एलाजारलाई भने त्यसलाई हेरचाह गरिराख। परमेश्वरको अनुग्रहमय कुराहरूलाई यी दिनमा यी समयमा सामुएलको दिन जस्तै हामीले ती कुरालाई पस्किने कुरा हो हजुर। ती सबै कुरामा परमेश्वरले वास्तविक ढङ्गले परमेश्वरले आफूलाई ठाउँ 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 ठाउँमा आफूलाई प्रकट गर्नुभयो। अब कायम गर्नुपर्ने हुन्छ हजुर, कायम गरौँ है हजुर, ल हेरचाह गरौँ, आफूले आफूलाई परमेश्वरको वचनबाट हेरचाह गरौँ। किनभने हामी परमेश्वरको आफैमा पुजारीगिरी हौँ, अनि हामी आफैमा हेरचाह गर्ने हौँ, अनि हामी आफैमा मण्डलीले गोडगाड गर्ने हौँ है हजुर। सबैजना हामी एकाअर्कामा गोडगाड गर्ने हौँ। अब मण्डलीमा परमेश्वरले सेवा कामहरू दिएको छ, विभिन्न विभिन्न तहका सेवकाईहरू उहाँले आफूलाई प्रकट गर्नुहुने विषयको कुराहरूमा सेवाको कामहरूको लागि दिएको छ है हजुर। उहाँको अनुग्रह हामीलाई प्रशस्त दिएको छ। अनि त्यो बिचमा अनि विभिन्न विभिन्न समयमा एकदमै लामो समयसम्म बस्दाखेरि मूर्ति पूजाहरू पनि हुन्थे, टुनामुना तन्त्र मन्त्र पनि हुन्थे। त्यसलाई फेरि परमेश्वर ओर्लेर आएर त्यसलाई फेरि सफा गर्नुपर्ने हुन्थ्यो, किनभने परमेश्वरको घर चाहिँ एउटा खलेघरा जस्तो हो हजुर। अनि खलेघरालाई कहिले कहिले फोहोर हुन्थ्यो, एकदमै मैला हुन्थ्यो, अनि त्यसलाई फेरि परमेश्वर सफा गर्नुहुन्थ्यो। अनि ती समयमा परमेश्वरको दास शमूएलको समयमा परमेश्वरको वचनले भन्दछ, साह्रै आदर योग्यको वचन। परमप्रभु शिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो।
Amen.
Samuel कहाँ प्रकट गर्दाखेरि सारा इजरायलीले देख्थे, अन्य जातिहरूले देख्थे, अरू जातिहरूले देख्थे। बिजीको अवस्थाभित्र हामी मण्डली परिवार परिवारमा परमेश्वरले यो वचनलाई आशिष दियो, हाम्रो जीवनमा रोपिएका हुन्। परमेश्वरको वचन साँच्ची पक्का ठोस छ हजुर, परमेश्वरको वचन। अनि परमेश्वरले आफूलाई दर्शाइदिनु भयो, देखाइदिनु भयो, हे सारा इजरायली हो, सिलोमा अहिले जो मान्छे सेवा गरिरहेछ, उभिरहेछ, हर हमेसा मेरो सामु उभिरहेको छ। यही घटना, यही कुरालाई एलियाले पनि भनेको छ। दुष्ट महादुष्ट राजाको समयमा, आहाबको समयमा, त्योभन्दा अगाडि परमेश्वरको वचनले भन्दछ, हे इजरायली हो, मेरो करारको सन्दुक, मेरो उपस्थितिलाई थाम्नका लागि, धान्नका लागि मैले एउटा मान्छे पाएको छु, सामुएल। तिमीहरू सबै कहाँ प्रकट गर्नलाई सामुएल कहाँ म देखा परिरहेछु। अनि यी दिनहरूमा हामीले यी वचनहरूलाई बुझ्न सक्यौँ, वचनभित्र छिर्न सक्यौँ भने कुरीति, थिति, बेथिति हाम्रो दिमागमा बसालेको क्या अनेकौँ काँडा सिउडीहरू उखालिँदै जान्छ हजुर, उखालिँदै जान्छ। फिलिप अङ्कल, टिकाराम राई, मेरो बुबा हर्कबहादुर लिम्बू, बहादुर साहब, पृथ्वीराजज्यू, देवराजको बुबा यामपन्ताङ, यी पाँचजना चाहिँ त्यतिखेरको समयमा चाहिँ थुनामा परेको नेपालमा। हामीलाई सङ्गतिमा आउन नदिने काँडा सिउडीहरू के हजुर, डल्ला फुटाउनु पर्यो, हाम्रो आशा पलाउनु पर्यो, हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ भनेर कहाँ देख्नुभयो? 2025 साल काठमाडौँमा देख्नुभयो। अरूलाई पनि त तपाईँले जिम्मा दिन सक्नुहुन्थ्यो हजुरलाई क्या। अनि फेरि हामी जो पायो त्यसलाई जिम्मा लिँदैनौँ हजुर। हेर्नुहोस्, हामी जो पायो त्यसलाई जिम्मा लिन सक्दैनौँ। हेर्नुहोस्, अहिले म यहाँ प्रभु भोजको अहिले तपाईँहरूको बिचमा बाँड्दाखेरि मैले हात धुनुपर्छ हजुर। तपाईँलाई हामीले जिम्मा उठाउँदाखेरि हामीले जिम्मा लिनु सक्नु पर्यो कि हजुर। यो बिहेबारी जस्तो हो, बिहेबारी जस्तो। हामी लिम्बूको कल्चरमा त बिहेबारी पनि मलाई त साह्रै अनौठो लाग्यो, दिक्क पनि लाग्यो, झमेला पनि लाग्यो, साह्रै गाह्रो पनि लाग्यो
हो नि।
लिम्बूको विवाह। मैले सबै गुगलमा पनि हेरेँ, हो रहेछ, गुगलमा पनि लेखेको रहेछ। किनभने छेउमा चर्चा गर्ने मान्छे छैन। अब छेउमा परमेश्वरको घरनाको चर्चा गर्ने मान्छे भए पो सुनिन्छ त परमेश्वरको कुराहरू। खालि बक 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 बाहिर मात्रै कुरा गर्ने के भरिन्छ त दिमागमा, काँडा सिउडी नपसेर, होइन? अनि हामी विश्वासीकै, किनभने यो सारा पृथ्वीमा जरा गाडियो के हजुर, जरा गाडियो। हजुरलाई जिम्मा दिनका लागि हेर्नुहोस्, के हामी योग्यका छौँ त मण्डली? अब भन्नु न, हामी उहाँलाई ह्यान्डल गर्न लागि हामी योग्यका छौँ? छ भने आएर सेवा गरिदिउँ उहाँलाई। वचन पढ्दा सजिलो छ नि। सिलोमा एलाजार कहाँ, एलाजारलाई त्यो सेवाको कामको लागि उसलाई धोइयो अरे, पखालियो अरे, चोको तुल्यायो अरे, अनि पुजारीको काम दियो अरे। अनि एलाजार यसलाई के गर, ह्यान्डल गरिदियो। आफू त यहाँ सम्हाल्नु सकेको छैन, अनि अरूलाई सम्हाल्नु सकिन्छ? त्यही भएर हेर्नुहोस्, कतिपय कुरामा हात धुनुपर्ने अवस्था आउँछ। प्रभु जिम्मेवारी कसैलाई दिनुहोस् भनेर त्यति सजिलो छैन नि। योनालाई सजिलो थियो, सारा इजरायलमा मान्छे म मात्रै छु भनेको जस्तो हो त्यो। कि कस्तो छ? सारा इजरायलमा म मात्रै छु, होइन नि प्रभु, अरू पनि छ नि, पठाउनु न अरूलाई भन्छ। त्यस्तोमा त परमेश्वरको राज्य त। तर परमेश्वरको राज्यको जब कुरा आउँछ त्यो धार्मिकता हो, त्यो पवित्रता हो, उहाँको काम हो हजुर। कति मिठास छ प्रभु, धन्यवाद, हालेलुया। फेरि पनि भन्दैछु, कोसिस गरौँ, पलाउँछ कि हजुर? कोसिस गरौँ, के हुन्छ? पलाउँछ नि, पलाउँछ हजुर। मनमा कति कुरा आउँछ आउँदैन न, चरा कति चरा भन्दा ज्यादा हाम्रो मन विचारहरू उड्छ। के कसो सर? Go ahead sir. फेरि सरको मुखबाट सुन्नु न, सर गो अहेड बोल्दिनँ सर, सर गो अहेड। के को गो अहेड होइन, के को गो अहेड?
को गएर
आफू त यहाँ स्टपमा छु, के को गो अहेड?
ए Oh, hallelujah.
होइन, मान्छेको आफ्नो आफ्नै हुन्छ नि त, होइन?
Mighty.
तर हामी मान्छेको यहाँ त्यहाँ भए तापनि हामी येशू प्रभुको हौ नि त।
Amen.
अनि अरूसँग ख्रिस्टको मन छैन, हामीसँग छ।
Amen.
अरूसँग ख्रिस्टको धार्मिकता छैन, हामीसँग छ।
Yes.
अरूसँग परमेश्वरको मार्ग छैन, हामीसँग छ। हेर्नुहोस् त, त्यसो नि हजुर। हालेलुया। प्रभुले सहायता गरून्, मद्दत गरून्, कृपा गरून्। परमेश्वरले भन्नुभयो, परमप्रभु परमेश्वर सामुएल कहाँ आफ्नो वचनद्वारा उहाँले आफूलाई प्रकट गर्नुभयो अरे। अनि यो भनेको टेम्पोररी कुराहरू उहाँहरूको समयमा, तर त्यसलाई थामिराख्नुपर्ने कुराहरूमा उसले थामिदिए। एलीको समय जाँदै थियो, सामुएललाई परमेश्वरले ल अब केटो सेवा गर्नुपर्छ है, अब उहाँको समयहरू बित्दै जाँदैछ, लु केटो अब सेवा गर्नुपर्छ है भनेर परमेश्वरले सानो उमेरदेखि नै रेज गर्दै गर्दै ल्याउनु भयो। अनि त्यही भएर अघि मैले भनिरहेको थिएँ परमेश्वरको वचन, ठोक्रामा लुकाएका काँडहरूको समय आउँछ। हामी सबै ठोक्रामा लुकाइरहेका काँडहरू थियौँ। अनि अघिल्लो हप्ता लु कीर्तिमान दाजु, मण्डलीको अगुवाज्यू, तपाईँको उमेरको, तपाईँकोलाई दिएको राजदण्ड, तपाईँलाई दिएको सेवाको कामहरू, तपाईँलाई दिएको सिङ, क्या सिङ भनेको सामर्थ, परमेश्वरको राज्यको सामर्थहरू, तपाईँको जीवनमा बगेका कुराहरू हाम्रो जवान छोराछोरीले सुनुन्। यहाँ कति पुरानो नयाँ पुरानोले सुनेको छैन, त्यहाँबाट हामी सुन्न सकौँ। परमेश्वरले हजुरलाई कसरी चलाउनु भयो, परमेश्वरले हजुरको जीवनमा आफूलाई कसरी प्रकट गर्नुभयो, हामीले सुन्दै थियौँ अघिल्लो हप्ता। किनभने अघिल्लो समयका सेवकहरू हुनुहुन्छ, अहिले पनि सेवा गर्नुहुन्छ उहाँहरू। साथसाथमा के हुन्छ भन्दाखेरि अर्को भनौँ न ठोक्रामा लुगाएर काँडहरू पनि आउँछ दाजु। मेरो बुबा बितेर गए, शेषलासम्म बितेर गए, हाम्रो काठमाडौँको के अरे त्यत्रो ठुलो मण्डलीको सेवाकाईको सेवा गर्ने मान्छे, नेपालको एउटा हस्ती, एकदमै कर्मठ है शब्द पनि, एकदमै दिगो, एकदमै मण्डलीलाई सुशासनमा राख्ने, सुन्दा पनि कति मजा आउँछ। त्यो मण्डलीको म सेवक के अरे एउटा हिस्सेदारी भएकोमा कति मिठास लाग्थ्यो त्यहाँको गवाई दिनको लागि। मैले मेरो बुबालाई एक ठाउँमा गवाई दिने मौका पाएँ। बुबा त हुनुहुन्न नवलपरासीमा, म त्यो मेरो बुबाको विश्वासको बिउ हुँ म भने मैले नवलपरासीमा। अझै पनि मलाई याद आउँछ त्यो उहाँ के भन्छ नि, कलिलो उमेर, उहाँको आत्मिकी जीवनको कलिलो उमेरमा, बुढो मान्छे त छिप्पेको उमेरमा, तर आत्मिकी जीवनको भर्खर कलिलो उमेरमा जेलमा परेको मान्छेको छोरा हुँ म। त्यो कुरा फेरि पनि सम्झना आउँदा मलाई बल आउँछ, मलाई सामर्थ्य आउँछ भनेर के हजुर गवाई दिने मौका पाएँ। आफ्नो स्थानीय मण्डलीको गवाई दिने खालके जीवन हामीले बसाल्नुपर्छ क्या हामी सबैले। के कसो हजुर? मैले एकचोटि मात्रै हजुरहरूले सङ्गति गरेको सेवक इन्डियाबाट आउनुभएका कुनै कति 100, 500, 300 कि 400, 300 कि 400 रुपियाँ मात्रै है तिमीलाई, यहाँदेखि उपरान्त चाहिँ तिमी आफूले थाहा नै आफ्नो जीवन सक्छौ भन्दा सक्छु भनेको गवाई मैले धरानमा एकचोटि मात्रै भेट्दा सुनेको मैले। उहाँ हुनुहुन्थ्यो एमजे जोसेफज्यू, जसको चरणमा हजुरहरू हुर्किनुभयो। पावलले भन्छ मेरो चरणमा हुर्केको मानिसहरू, पावल ए तिमोथी आफूलाई चम्का, हेर्नुहोस् त, आफूलाई के गर, चम्का। तमाथि हात राखेर परमेश्वरले दिनुभएका वरदानहरूलाई के गर, चम्का, काममा निकाल, अनि तमा परमेश्वरको आत्माले तँलाई प्रकट गर्नुहुनेछ। कति मिठो छ कुराहरू। हेर्नु, हाम्रो छोराछोरीले हात राखेर प्रार्थना गर्नु मन लाग्छ। एभ्री नाइट म जहिले पनि मेरो छोरीहरूलाई हात राखेर प्रार्थना गरिदिन्छु। बानी पनि बसालिसक्यो, त्यो गर्न भने त के गरेन गर्ने जस्तो हुँदो रहेछ। त्यो एउटा बुबापनको स्वभाव ल्याउनु खोजेको नि मैले उहिलेदेखि। अनि अब त अचेल त आफै आउँछ छोरीहरू कहिले कहिले, अब अबेला भइसक्यो प्रार्थना गरौँ न हौ, लु छिटो न हौ, त्यो स्वभाव पनि बसेछ कि हजुर। बसाल्नु पर्दो रहेछ नि त, के कसो हजुर, होइन बसाल्नु पर्दो रहेछ, सुशासित हुन्छ नि त। रोबर्ट कार्थकज्यूको मण्डलीमा हुर्किँदाखेरि कस्तो हुन्थ्यो होला भन्छु, तर जेसुकै होस् म एल्सादाई सङ्गतिभित्र हुर्किने मौका मैले पाएँ। वचनले मोल्ड गर्ने मेरो जीवनमा मैले मौका पाएँ। तर पनि हामी बिचमा सेवा कामहरू डल्ला फोड्ने सम्मको परमेश्वरले हामीलाई तुल्याउनुहुन्छ, गोडा गर्ने सम्मको तुल्याउनुहुन्छ, परसम्म पुग्ने सम्मको क्षमता दिनुहुन्छ। पवित्र आत्मा आउनलाई बाध्य तुल्याउने मण्डली हुन सक्छौँ हामी। पवित्र आत्मालाई आउने, ओर्लेर आउने, ल्यान्डिङ हुने ठाउँ बाध्य गराउन सक्छौँ हामी। ल आजदेखि एउटा काम गरौँ है हजुर, पहिलोचोटि घर पुग्ने बित्तिकै घुँडा टेकेर प्रार्थना गर्ने बानी बसालौँ। पन्छाइदिउँ अरू कुरा, पहिला प्रार्थना गरौँ, घुँडा टेकौँ, बानी बसालौँ कि हजुर। कति बानी हुँदैन नि त हामीलाई, होइन, बानी हुँदैन। घरमा गयो थाकिन्छ, चिया खाजा लिएन, पानी लिएन भनिन्थ्यो। मलाई यो याद आयो, मेरो बुबा बिहानै जिस्मिसमा सबै काम फेरि चित्तै नबुझाउने क्या मेरो बुबा क्या, हजुरको फल्नाज्यू काकाज्यू चित्तै नबुझाउने, अरूले काम गर्ने चित्तै नबुझाउने, ए उता जा। त्यत्रो बिघा बिघाको खेतको आली एक्लै लगाउने मान्छे, खुट्टा मरिसकेको, खाली खुट्टा आगोले पोल्दा पनि नदुख्ने खालके, यसरी टेक्दा पनि नदुख्ने, मरिसकेको खुट्टा कि हजुर।
मतलब पेरलाइज भनेको त होइन, उहाँ जिउँदो हुन्थ्यो, हिँड्नुहुन्थ्यो, तर त्यति साह्रो हिलोले पनि खाइसकेको, हिलोले पनि अब केही नबिजाउने क्या। अनि चिम्टालाई आगोमा हालेर रन्केर के अरे उयसमा च्वाइँ बनाउनुहुन्थ्यो खुट्टाको औँलाको चेपमा क्या हजुर। ए केटो म त कान्छुके हो नि त, ए कान्छुके त्यो चिम्टा आगोमा लगा भने चाहिँ बुझियो, ए अब बाबुको चिलाएछ भनेर क्या। अनि निकालेर बाउ रेडी भयो, अनि छट्ट कुर्सी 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 होइन पिरामा बसेर, पिरा बुझ्छ तिमीहरू नानीहरू?
हुँदैन।
गुगलमा हेर्नु है त। त्यही भएर हाम्रो छोराछोरीलाई शब्द पनि भनिराख्नुपर्छ है त, पिरा है त।
थाहा छैन।
अनि पिरामा बस्नु, पिरामा बसेर अनि च्वाइँ,
हो नि, मैले पनि देखेको छु हालेको त्यही बेला
हिजो लगाएर
हजुरको बुवा पनि होला खेती गर्नेहरू है हजुर।
बाबुहरू खेती गर्ने बाबु
दाजुले त त्यति खेती गर्नु हुँदैन अब, ढन्याटे मान्छे है।
नरौँ
ऊ त हजुरले पनि गर्नु होला च्वाइँ।
धानको
हो नि,
स्वयं गऱ्यो नि अकबरे खुर्सानी चाहिँ दल्छ।
अनि आम्मा
हो नि, साह्रै पोल्छ त्यो चिबाउँछ नि, आम्मा खतरा हुन्छ त्यो त चिबा।
अनि उहाँले भन्नुहुन्थ्यो बिहान सबै काम सिद्धाएर आउनुहुन्थ्यो, अनि माथि यस्तो खुट्टा बार दली क्या, बारमा बार लाएर ओइ चियाले चिया चाहिँ ल पुगेन भने सक्यो फेरि
चियाको ट्रेनिङ
है है।
यस यस, गुड गुड, बाउको याद आयो।
त्यो उहाँले त्यति नगरेर हामी सक्दिनँ थियौँ नि त।
यस, हो।
हाम्रो ब्रिटिस आर्मीको के अरे आर्मीको घरमा हुँदो रहेछ क्या अनुशासन हुँदो रहेछ। बाउ छ भने चु, हाम्रो बाउ पनि। अनि मलाई अचम्म लागेको चाहिँ के छ भन्दाखेरि हाम्रो पहिला काठको घर थियो, काठको घरको उहाँहरूको रुममा होइन सबैजना आउने, आमा बाउको रुम भनेपछि के आउने है। अनि आमा बाउको रुम चाहिँ अब अगाडिको कोठा, बाटोपट्टिको कोठाको यता बाटोपट्टिको कोठाको चाहिँ पूर्वतिरको झ्याल अनि यता उत्तरतिरको कुनामा हामी हाम्रो चाहिँ त्यो ढुकुटीहरू जस्तो के अरे सामानहरू राख्थ्यौँ कि हजुर, त्यो के भन्छ चामलहरू राख्ने थियो। अनि 5देखि 6 बज्यो भने बुढो मान्छे कुनामा जाने हो, अनि प्रार्थना गरिरहनु, केही डिस्टर्ब हुँदैन थियो।
भट्यार।
हामी सेवा कुद्थ्यौँ उफ्रिन्थ्यौँ है, त्यति साह्रो भक्ति।
हालेलुया।
अहिले त्यतिखेर अरूलाई त खोइ थाहा छैन, कान्छालाई कान्छुकेलाई सोध्यो भने बाउ कहाँ छ भने अहिले प्रार्थना गर्दैछ भन्थेँ म। अब स्थानीय मण्डलीले जान्नु पऱ्यो नि हाम्रो अगुवाहरू कहाँ छन्, हाम्रो सन्तहरू परमेश्वरको जनहरू कहाँ छन्, थाहा हुनु पऱ्यो नि त घरभित्रको मान्छेहरू, होइन? हुँदैन र? हुन्छ नि हजुर, अत्तो पत्तै छैन। होइन, मैले फनी मात्रै गरेको नि, फनी मात्रै गरेको, त्यस्तो छैन हौ, फनी मात्रै नि, हामी बिउजिन्छौँ भनेर के हजुर, होइन? हालेलुया। अनि यसै कारण हामी रिस्टोर हुनुपर्छ क्या हजुर, प्रभुको हातमा काम हुनुका लागि के हुनुपर्छ हजुर? रिस्टोर हुनुपर्छ प्रभुको हातमा, परमेश्वरसँग मिलाप गर्नुपर्छ क्या हामी हजुर। हाम्रो मन र विचारहरूले धेरै हामीलाई टाढा पुऱ्याएको हुन्छ, अनि परमेश्वरसँग हामी रिकन्सिलिएसन गरिराख्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। अनि परमेश्वरले बुबाले भन्नुहुन्थ्यो त्यही कुरा है, खै त्यो शब्द मैले बिर्सेँ, अब त धेरै समय भयो होइन, दिन कहाँ पुगिसक्यो, तिमीहरू अहिलेसम्म सुतिरहेछौ भन्नुहुन्थ्यो है। इभन मेरो भेना र मेरो भेनाको साथीलाई पनि कराउनु भयो, काठमाडौँबाट बिचरा बाइकमा हाँकेर आउनुभएको थियो, अनि आएर बेलुकी साँझ आएर सुतेको थियो, बिहान उठ्नु सक्नु भएन दुईजना दुई भाइ है, भेना र भेनाको साथी। है बुवाले मुख खोलिदिइहाल्नु भयो, आर्मीको बेइज्जत नगर, सिधै बर्बाद,
अय्या।
आर्मीको बेइज्जत नगर है यो घरमा भनिदिइहाल्नु भयो। भने त मैले भन्नु खोजेको के छ भने अब यहाँ स्थानीय मण्डलीले एक प्रकारले हामी जान्नुपर्छ, म यो स्थानीय मण्डलीमा हुर्केको हुँ, यो स्थानीय मण्डलीको चरणमा म हुर्केको हुँ। बाइबलले भाषा हो नि त, उहिलेदेखि नै म अब्राहमको पालादेखि नै हुर्केर आएको हो नि त।
Yes.
अब्राहमको पालादेखि अब्राहमको पालमा नाति छोरा नातिहरू हुर्किँदै आएको हजुर। मोसाको जीवनमा यहोशू र कालेब हुर्किँदै आएको हजुर।
Yes.
अनि एलीको चरणमा सामुएल हुर्किँदै आएको हजुर।
Yes.
गर्दै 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 पावल कसको चरणमा? गमलिएलको चरणमा।
गमलिएलको चरणमा
अनि पावलको चरणमा अरू अरू, पत्रुसको चरणमा कति हो कति, योहन्नाको त पोलिकार्प
तिमोथी, तितस थुप्रै छ। योहन्नाको चाहिँ पोलिकार्प त्यो चाहिँ इतिहासमा पाउँछ, क्रिस्चियन पाउँछ, चरणमा दिएको हो।
के हो योहन्नाको चरणमा हुर्क्यो। तर हामीले देख्दैनौँ त्यति साह्रो होइन, वचनमा त्यति धेरै लेखाएको छैन, हेर्नुहोस् त, देखेको छैनौँ हामीले।
एफिसमा जिउँदै जलाइदिएको क्या उसलाई, जिउँदै जलाएको
किनभने के अरे योहन्ना कहाँ गए? परमेश्वरको वचनमा पत्मोस टापुमा गए, त्यहाँबाट निकालेर ल्याउनु भयो।
अब हो।
को उहाँहरूसँग को को थिए, कसरी गए, उसको नेक्स्ट जेनेरेसनले कसरी थामे हेर्नुहोस् त।
Yes. That is Polycarp.
मण्डलीहरू परमेश्वरका है हजुर। त्यसले गर्दा यी सबै कुरामा परमेश्वरले आशिष अनुग्रह गरून्। परमेश्वरको वचनले भन्दछ, परमप्रभु परमेश्वर आफूलाई सामुएल कहाँ के गर्नुभयो? प्रकट गर्नुभयो। परमेश्वरले हाम्रो जीवनमा आफूलाई प्रकट गर्नुपर्ने कुराहरूको विषयमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हालेलुया।